नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। घरमा नुन सकिए तपाई हामी फुत्त बाहिर निस्केर पसलबाट सहजै नुन किन्न सक्छौँ। नुन बिनाको खाना बेस्वादको हुने मात्र होइन, नुन नखाँदा शरीरमा आवश्यक पर्ने पोषण पनि पुग्दैन। यस्तोमा नुन बिनाको खानाको कल्पनासम्म गर्न सकिँदैन। तर मुगुमा भने नुन सहजै पाइँदैन भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ। केवल 5 किलो नुन लिन मुगुवासी 2 दिन हिँड्न बाध्य छन्। यति मात्र होइन, 2 दिन हिँडेर आए पनि नुन लिन मुगुवासी घन्टौँ लाइनमा बस्छन् अनि जसोतसो पाएको 5 किलो नुन बोकेर हिँडेर घर पुगेकाहरू त्यो नुन आफू खाने कि घरपालुवा पशुलाई खुवाउने भन्ने चिन्तामा हुन्छन्। तर विडम्बना भनौँ, यसरी नुनको चरम अभावमा बाँचेका मुगुवासीको समस्यामा भने सरकारले चासो दिएको छैन। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। मुगुमा नुनको चरम अभाव, 5 किलो नुन लिन 2 दिन हिँड्दै मुगुवासी, जनताले नुन नपाएको बारे सरकार बेखबर। दृश्यमा देखिएको यो भिड कुनै मेला वा महोत्सवको होइन। यो दृश्य हो मुगुको गमगढीमा रहेको साल्ट ट्रेडिङ गोदाम अगाडि नुन लिन आएका मुगुवासीको। 5 किलो नुन लिन पाइने आशमा 2 दिन हिँडेर मुगुवासी गमगढीको साल्ट ट्रेडिङ गोदाममा आउने गरेका छन्। दृश्यमा देखिएको यो भिड गमगढी स्थित साल्ट ट्रेडिङको गोदाम अगाडि सातामा 3 दिन लाग्ने गरेको छ। नुन लिनका लागि 2 दिन हिँडेर गमगढी आएका मुगुवासी सधैँ यसरी नै घन्टौँ लाइनमा बस्न बाध्य छन्, त्यो पनि केवल 5 किलो नुनका लागि। मुगुमा सरकारले अनुदानमा नुन दिँदै आएको छ, तर मुगुवासीहरू लाइनको झन्झटबाट भने मुक्त हुन सकेका छैनन्। उनीहरू केवल 5 किलो नुन पाइएला कि भनेर प्राय यसरी नै लाइनमा बस्न र कुर्न बाध्य छन्। मुगुमा सरकारले अनुदानमा दिँदै आएको नुन पर्याप्त छैन। यही अभावका कारण केवल सातामा 3 दिन मात्र खुल्ने डिपोमा नुन लिन 2 दिन हिँडेर आएका मुगुवासीले घन्टौँ लाइन बस्दा केवल 5 केजी मात्र नुन पाउँछन्।
राज्यले अब यो नुन त त्यतिकै प्याक प्याक दिएर हामीले जुन त सुविधा हुँदैन, अब लान लाग्नुपर्छ, कोही त रुपियाँ टुटो छैन, कोही न केही छैन, त्यही त खुवाउनु पर्छ। अब यी 5 पोको नुन त मेरो एकैचोटि भइहाल्नु पाइँदैन,
पर्सि अर्को बार फेरि आउनुपर्ने भयो।
आउनै पर्ने हुन्छ।
भौगोलिक विकटता भएको मुगुमा 4 पालिका छन्, जहाँ सहजै नुन किन्न पाइँदैन। साल्ट ट्रेडिङ मुगु कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79 का लागि मुगुमा नुनको स्वीकृति कोटा 3200 क्विन्टल मात्र हो। त्यसमध्ये 1000 क्विन्टल नुन सोरु गाउँपालिका, 1000 क्विन्टल खातियार गाउँपालिकालाई दिइन्छ। यस्तै छायानाथ रारा नगरपालिका र मुगुम कार्मारोङ गाउँपालिका गरी 1200 क्विन्टल नुन सरकारले अनुदान स्वरूप दिँदै आएको साल्ट ट्रेडिङ मुगुको भनाइ छ। तर यति नुन मुगु जनतालाई पर्याप्त हुँदैन। अझ खतियार गाउँपालिका र सोरु गाउँपालिकामा अस्थायी डिपो स्थापना भए पनि मुगुम कार्मारोङ गाउँपालिका र छायानाथ रारा नगरपालिकाको गमगढीमै डिपो भएकाले मुगुम कार्मारोङ गाउँपालिका र छायानाथ रारा नगरपालिकाका बासिन्दाले थप नुन अभावको समस्या झेल्दै आएका छन्। दैनिक खानामा नभई नहुने नुनको माग भए पनि सरकारले यसमा ध्यान दिएको छैन। यति मात्र होइन, नुन दिने डिपो पनि केवल साताको 3 दिन मात्र खुल्छ। अझ नुन लिन डिपो पुग्नै 2 दिन हिँडेर जानुपर्ने बाध्यता छ। यति मात्र पनि होइन, 2 दिन हिँडेर नुन लिन पुगेकाहरूले पनि सहजै नुन लिन पाउँदैनन्। यसका लागि मुगुवासी घन्टौँ लाइनमा बस्नुपर्ने बाध्यता छ र यसरी 2 दिन हिँडेर आएका र घन्टौँ लाइन लागेका मुगुवासीले केवल 5 केजी नुन मात्र पाउँछन्। यसरी बल्ल तल्ल पाएको 5 किलो नुन बोकेर उनीहरू फेरि 2 दिन हिँडेर गाउँ फर्किन्छन्। तर केवल 5 किलो नुन लिएर घर पुग्दा यो नुन आफू खाने कि घरपालुवा जनावर, गाई बाख्रा वा घोडालाई खुवाउने भन्ने थप चिन्ता उनीहरूमा हुने गरेको छ।
हामी आएछ 2 दिन हिँडेर अनि छाइलाबाट गाडी चढेर 700 700 उधो 700 उभो दिने 5 पोको यस्तो समस्या छ, आउँदाखेरिमा कति दुःख छ। अब भारी पहिरो आउँछ, यति टाढोमा आएछ, 5 पोका पाएछ, 5 पोकामा पनि यी हाकिमले के भन्छ, 2-3 चोटि आउँछ भन्छ। हामीले 5 पोकामा पाउँदै हुँदै हुँदैन, 2-3 चोटि गयो भने उनी नदिने। एक 5 पोका पाउनले पनि कति दुःख गरे त हामीले। आज समस्या त्यो गाउँपालिकामा नुन पाएको छैन। यो सरकारले के गर्यो खोइ, नेताहरूले के गर्यो, यो के भएको हो कि हामी धेरै जनतालाई समस्या छ।
समस्या त धेरै छ नि, गाई गोरु पनि दिनुपर्छ। अब यो पाँच पोकाले के गर्ने? गाई गोरु पनि दिने कि मान्छे खाने कि भेडा बाख्रा पनि दिने कि? सरकारले पनि अब पोहोर कति कति दिन्छ, अहिले यो पाँच पाँच पोका लाने हेर त्यो।
समस्या त यस्तै हो, नुन नखाइ नहुने अब है। अब अरू अरू चिजहरू फेरिन्छ, नुन त फेरिँदैन, नुन नभई नहुने हो। अब हाम्रो काभ्रेबुङमा अहिलेसम्म तपाईँको यो नुनको खाद्यान्नहरू छैन। कमसेकम अब सरकारले भनौँ, हाम्रो गाउँपालिकाले त्यहाँ अब यो नुनको खाद्यहरू त्यहाँ लिइदिए केही हामीलाई सुविधा हुन्थ्यो, केही सहज हुन्थ्यो। अब चामल यताउता हामी पनि अब कोदो लगाएका छौँ, धान लगाएका छौँ, हल्का हल्का भइहाल्छ, नुन त नभई नहुने हुन्छ। त्यसको लागि यहाँ आउनुपर्छ। अब यहाँ पनि तपाईँको आइतबार र बिहिबार दिने गर्ने, त्यो दिनमा पनि कहिले कर्मचारी नहुने, कहिले केही नहुने। अब यति टाढाबाट अब 1400 रुपियाँ नै भाडा तिरेर आउनुपर्छ, 700 यता 700 उता। यहाँ आएपछि 5 बाकेट हेर्नु नुन। समस्या त समस्या छ। त्यसले अब यहाँ अब सरकारले पनि अलि हेरिदिनु पर्ने हो, गाउँपालिका नेताहरूले पनि अब अलिकति ध्यान लगाउनु पर्ने हो। अहिलेसम्म उहाँहरूले ध्यानै लगाए नै, यो सोझै राखेको नै कि भाउ के हो, यो अनिवार्य यो हुनुपर्ने छ।
यसरी 5 किलो नुन लिन 2 दिन हिँडेर आउने, एक दिन नुन लिन लाइनमा बस्दा केवल 5 किलो नुनका लागि मुगुवासीले निकै शास्ति पाएका छन्। तर यसबारे सरकारले भने चासो नदिएको उनीहरूको गुनासो छ। मुगुको सदरमुकाम गमगढीमा रहेको डिपोबाट सातामा 80 देखि 100 क्विन्टल नुनसम्म वितरण भएको कार्यालयको रेकर्ड छ। डिपोमा 1200 क्विन्टल नुनमध्ये 900 क्विन्टल नुन रहेको र डिपोमा भएको नुन असोज कार्तिक महिनासम्म पुर्याउनु पर्ने बाध्यता भएकाले अहिले 5 केजीका दरले मात्रै दिने गरेको कार्यालयको भनाइ छ।
मैले चाहिँ नेपालगञ्ज अफिसमा कुरा गरेको थिएँ, सिडिओ साहेबलाई पनि भनेको थिएँ। अनि पहिलाको सिडिओ साहेबले भन्नुभयो तपाईँ 10-10 केजी दिनुहोस्, मैले पहल गरौँला माथि। हाकिम साहेबलाई भन्दा नै 5 केजी दिनु, अर्थ मन्त्रालयले हात उठाइदियो, बजेट छैन भनेर भन्नुभयो। त्यही भएर हामीले 5-5 केजी मात्रै दिने गरेको छौँ।
यसरी नुन अभाव खेपिरहेका मुगुवासीको समस्याबारे सरकारले चासो नदिएको आरोप लाग्दा जिल्ला प्रशासन कार्यालय मुगुले भने समस्या सहज बनाउने प्रयास गरेको दावी गरेको छ। प्रदेश साल्ट ट्रेडिङ कार्यालयलाई आफूहरूले पत्राचार गर्दा यो वर्ष कोटा थप गर्न नसकिने र आगामी आउने आर्थिक वर्षबाट केही हेरफेर गर्न मिल्ने जानकारी आएको जिल्ला प्रशासन कार्यालयले बताएको छ।
यो नगरपालिका र मुगम कारबारौँ गाउँपालिका गरी जम्मा 1200 क्विन्टल हाम्रो कोटा छ स्वीकृत भएको। त्यसै गरी सुरकोट र यो चाहिँ खत्याड सिरकोटको लागि हजार हजार क्विन्टल नुनको कोटा हामी कहाँ स्वीकृत भएको छ। अहिलेसम्म त्यही स्वीकृत भएको कोटा अनुसार नुन आएको छ। र हामी आफैलाई पनि अब कार्मारोङको लागि चाहिँ नुन चाहिँ अलिकति समस्या हो जस्तो लाग्छ। माथि पालिकाको केन्द्रसम्म अलिकति नुन पुर्याइदिन पाए अब अलिकति सजिलो हुन्थ्यो भन्ने लागेको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड प्रदेश कार्यालय नेपालगञ्जलाई यो मिति चाहिँ 79 10 महिना 27 गते यो मुगम कारबारौँ गाउँपालिकाको कार्यालय पुलुसम्म चाहिँ ढुवानी गरी वितरण गर्ने व्यवस्था मिलाइदिन हुन भनेर हामीले हिजो पत्राचार गरेका छौँ। त्यसै गरी यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सुर्खेतलाई पनि यो खाद्यान्न पनि त्यही पुलुसम्म पुर्याइदिन हुन्न र त्यहीँबाट वितरण गर्न हुन भनेर हामीले यो चाहिँ लिखित पत्राचार पनि गरेका छौँ। यो र अहिले हामीलाई उहाँहरूले के भन्नुभएको छ भने यो वर्षलाई त हामीले अलि सकिँदैन कि हामीले पनि चाहिँ हाम्रो मन्त्रालयले अर्थ मन्त्रालय मार्फत चाहिँ यो बजेट सुनिश्चितता गर्नुपर्छ। अर्को आर्थिक वर्षको लागि चाहिँ हामी प्रोसेस गरौँला। यो वर्षलाई चाहिँ हामीलाई स्वीकृत जति छ त्यति कोटा नुन प्राप्त भइसकेको छ, त्यही चाहिँ वितरण गर्नु भन्ने खालको हामीलाई त्यो जानकारी प्राप्त। र अब अहिले हामीले बुझ्दा चाहिँ यो पटक चाहिँ नहुने जस्तो उहाँले कुरा गर्नुभयो। यो पटक हामीसँग यहाँ जति नुन लगभग 950 क्विन्टल हामीसँग अहिले चाहिँ मौजदात छ, त्यो मध्येबाट चाहिँ अब केही नुन पुलुसम्म चाहिँ पुर्याउनको लागि हामीले चाहिँ स्थानीय पालिकाले अलिकति थोरै बजेट त्यहाँसम्मको ढुवानीको सपोर्ट गरिदियो भने हामी त्यहाँसम्म पुर्याएर वितरण गर्न सक्छौँ। अन्यथा अहिले चाहिँ यो साल्ट ट्रेडिङ कर्पोरेसनले अहिले थप चाहिँ ढुवानीको लागि अहिले चाहिँ हामीसँग यो चाहिँ छैन, हामीले चाहिँ गर्न सक्दैनौँ भनेको छ। र हामीले अर्को आउँदो आर्थिक वर्षको लागि नुनको कोटा पनि थप्ने र थप चाहिँ अब पुलुसम्म एउटा चाहिँ नुन पुर्याएर त्यहीँ वितरण गर्ने हाम्रो प्रोसेस गरेका छौँ। हामीले यो चिठी पनि पठाइसकेका छौँ र त्यसको चाहिँ हामी फोन मार्फत पनि हामीले थप उहाँहरूसँग कोअर्डिनेसन गरेका छौँ।
नेपालको संविधानमा नेपाली जनताले पाउने हक अधिकारमा खाद्य सम्बन्धी हक अधिकार पनि पर्दछ, जहाँ प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने र नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भनिएको छ। तर संविधानमा भनिए अनुसार मुगुमा भने नुनसम्मको सुविधा दिएको छैन, जसले मुगुवासी हरेक दिन भान्सामा नभई नहुने अत्यावश्यक नुनको अभावमा तडपिन बाध्य छन्। तसर्थ नागरिकलाई नुनबाट वञ्चित नगरियोस् र यो विषयमा सरकारको चाँडोभन्दा चाँडो ध्यान जाओस्। खोज खबरका लागि मुगुबाट सनत हमालको रिपोर्ट। हो, नेपालको संविधानमा नेपाली जनताले पाउने हक अधिकारमा खाद्य सम्बन्धी हक अधिकार पनि पर्छ, जहाँ प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने र नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक हुनेछ भनिएको छ। तर संविधानले दिएको अधिकारको ठिक उल्टो मुगुमा नुन जस्तो अत्यावश्यक वस्तुको समेत सहजताका साथ वितरण गरिएको छैन। तसर्थ तिनै तहका सरकारको यो विषयमा तत्काल ध्यान जाओस्, मुगुवासीलाई पर्याप्त मात्रामा नुन वितरण गर्ने वातावरण बनोस्। कार्यक्रममा एकैछिन ब्रेकपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कुनै बेला टेलिभिजन स्क्रिनमा हास्य कलाकार धुर्मुस सुन्तलीको प्रस्तुति र कार्यक्रमले लाखौं दर्शकले मनोरञ्जन पाउँथे। 2072 सालको विनाशकारी भूकम्पपछि भने धुर्मुस सुन्तली भूकम्प पीडितलाई राहत एवं सहयोग गर्ने भन्दै सामाजिक काममा होमिए। भूकम्पपछि पनि उनीहरूले विभिन्न परियोजनामा सामाजिक काम गरे। यसले उनीहरूको झन बढी सम्मानजनक चर्चा भयो। तर जब चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भन्दै काम थालेका धुर्मुस सुन्तलीले यसलाई अपुरै छाडे, तब भने उनीहरू विवादमा तानिए। अहिले धुर्मुस सुन्तली कहाँ छन् अत्तो पत्तो छैन, न त रङ्गशाला निर्माणको कामले नै तीव्रता पाएको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अझै अपुरो, रङ्गशालाको काम नसकिँदै पछि सरे धुर्मुस सुन्तली। अख्तियारमा अनियमितताको उजुरी, रङ्गशाला जीर्ण। एक समय यस्तो थियो जब टेलिभिजन स्क्रिनमा हास्य कलाकार धुर्मुस सुन्तली अर्थात् कलाकार सीताराम कट्टेल र कुञ्जना घिम्रे अभिनय गर्थे। उनीहरूको प्रस्तुति र कार्यक्रमबाट लाखौं दर्शकले मनोरञ्जन पाउँथे। हास्य कलाकारमा चलेका कलाकारमा गनिने उनीहरू मोडलिङ हुँदै टेलिभिजन स्क्रिनबाट फिल्मी पर्दामा समेत देखा परे। उनीहरूको अभिनय र हास्य व्यङ्ग्यको देश विदेशमा माग बढ्यो। देश विदेशबाट विभिन्न स्टेज कार्यक्रममा समेत धुर्मुस सुन्तलीको प्रस्तुतिको माग थियो। अभिनयले उचाइमा पुर्याएका धुर्मुस सुन्तली कलाकारिताको पेसामा रमाइरहेका थिए। 2072 सालमा विनाशकारी भूकम्प आयो र यसका पीडितलाई धुर्मुस सुन्तलीले राहत एवं सहयोग उपलब्ध गराए। धुर्मुस सुन्तली फाउन्डेसनका नामबाट उनीहरूले एकीकृत नमुना पहरी बस्ती, एकीकृत नमुना गिरानचौर बस्ती, एकीकृत नमुना सन्तपुर बस्ती, वीर अस्पताल सफाई अभियान लगायतका धेरै काम पनि गरे। यसरी सामाजिक काममा होमिएका उनीहरूको झन बढी सम्मानजनक चर्चा भयो। तर जब उनीहरूले चितवनको भरतपुरमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने भन्दै थालेको काम अपुरो छाडे, तब भने धुर्मुस सुन्तली विवादमा तानिए। अहिले उनीहरू कहाँ छन् अत्तो पत्तो छैन, न त रङ्गशाला निर्माणको कामले नै तीव्रता पाएको छ। अभिनयबाट निकै चर्चित बनेका धुर्मुस र सुन्तली अर्थात् हास्य व्यङ्ग्य कलाकार सीताराम कट्टेल र कुञ्जना घिम्रेले स्थापना गरेको धुर्मुस सुन्तली फाउन्डेसनको अहिले अत्तो पत्तो छैन। बरु अहिले यो संस्था नै विवादमा तानिएको छ। चितवनको भरतपुरमा देश विदेशबाट आर्थिक सहयोग जुटाएर निर्माण गर्न लागि क्रिकेट रङ्गशाला अपुरै छाडेपछि संस्थासहित उनीहरू विवादित बनेका छन्।
त्यो बेलामा चाहिँ त्यो जमिन चलाउन पाइँदैन भन्नेमा थियो है।
त्यो जमिन चाहिँ त्यो युनिभर्सिटीको गौचरणको लागि पछि कृषि विभागबाट किनेको, पशु विभागले, त्यो भएर त्यो जमिन मास्न पाइँदैन। त्यहाँमाथि त्यो जमिन पहिल्यै विवादित छ। यहाँ टियुको, काठमाडौँको टियु र उसकोमा कसको नाममा हस्तान्तरण हुने त्यो जमिन भनेर चाहिँ सर्वोच्च मुद्दा छ। त्यो कारणले विवादित जमिनमा जनताको पसिना खन्याएपछि पछि त्यो कहाँ जान्छ, को जिम्मेवारी हुने एउटा कुरो। अर्को त्यो पहिलो कुरो जमिन चलाउनै पाइँदैन। रङ्गशाला बनाउने जमिन अन्त जति पनि छन्, युनिभर्सिटी बनाउन त छैन। 50 वर्ष भएको युनिभर्सिटी छ हेर्नुहोस् है। त्यहाँ सानो रङ्गशाला देखाउने बेलामा त्यति देखाउने, त्यहाँ अहिले जति ठाउँ ओगटेको छ नि बाहिर अहिले देखाउँदा, त्योभन्दा बाहिर त्यहाँ स्विमिङ पुल, फुटबल ग्राउन्ड सारा कुरा छ त्यहाँ। एकदमै ठुलो राष्ट्रको धनराशि मासेर सानो एउटा सानो धनराशि स्थापना गर्नको लागि इन्टेन्सनल्ली गरिएको काम के कुकर्म भन्छु त्यसलाई, म अभियन्ता भन्दिनँ। अभियन्ता भनेको चाहिँ मान्छे पोजिटिभतिर जानुपर्छ, त्यसले देशलाई पोजिटिभ परिणाम दिनै सक्दैन भन्ने कुरा अहिले यही इन्टरनेसनल क्रिकेट ग्राउन्ड भनेर टियुमा खेलाइन्छ नि क्रिकेट नेपालको, त्यहाँभित्रको त्यो रङ्गशालाको मात्रै हविगत हेर्नुहोस् त, त्यसलाई स्तरोन्नति गर्नु पर्दैन। विदेशी खेलाडीहरू आउँदाखेरि पस्ने गेट हेर्नुहोस्, टोयलेट हेर्नुहोस्, त्यहाँ वरिपरिको वातावरण हेर्नुहोस् त, यसलाई त्यो पार्ने, यता मूलपानीमा दुईवटा छन्, अनि जन्माउने मात्रै स्याहार्नु पर्दैन छोराछोरी, आवश्यकता छ त्यहाँ। यहाँका क्रिकेट ग्राउन्ड जहिल्यै बन्द छन्, रित्ता छन्। एकपटक गेम भयो, विदेशी आए कोही कसैले ऊर्जा दियो भने एकपटक हुन्छ वर्षमा। त्यत्रो युनिभर्सिटी मासेर वर्षेनी कति विद्यार्थी उत्पादन गर्छ यहाँबाट, कति आर्थिक उन्नति थियो त्यहाँबाट, बिउ कति प्रकारका उत्पादन हुन्थे, कोसे बाली, गहुँको, मकैको, धानको सबै, अनि जडीबुटीहरू सबै छ त्यहाँ, पशुको सबै छ हेर्नुहोस् है। त्यत्रो कुरा मासेर अनि वर्षमा कहिले लाने? यहाँ काठमाडौँबाट ट्रकमा लगेर त्यहाँ खेलाडी खेलाउने, इन्टरनेसनल खेलाडी को जान्छ त्यहाँ खेल्न? स्थानीयले खेल्नका लागि त्यहीँ छ नि त अर्को रङ्गशाला, सँगै जोडिएको छ त्यही युनिभर्सिटीमा। सिकारुको लागि स्थानीयले खेल्न, ठुलै गेम खेल्न 15 बिघा जमिनमा छ अलरेडी है। भनेपछि त्यो त उनीहरूले त मास्न खोजेको मात्रै, बनाउन खोजे होइन नि त।
यो दृश्य त्यही गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विस्तृत परियोजना रिपोर्ट अर्थात् डिपिआर को हो। 2075 माघ 15 गते रङ्गशाला निर्माण सम्झौता गरेपछि यो डिपिआर सार्वजनिक गरिएको थियो। तर भरतपुर महानगरपालिकासँगको सम्झौतामा 2 वर्षमा काम सक्ने गरी सुरु गरे पनि अहिलेसम्म यसले पूर्णता पाएको छैन। कोरोनाका कारण आर्थिक सहयोग जुटाउन समस्या परेको भन्दै धुर्मु सुन्तली फाउन्डेसनले 2078 साउन 15 गते काम रोकेको जानकारी गराएको थियो। 35% काम हुँदासम्म 54 करोड 32 लाख 21 हजार खर्च भएको फाउन्डेसनले सामाजिक सञ्जाल मार्फत जानकारी गरायो। त्यसो त निर्माणका क्रममा 17 करोड रुपैयाँ ऋण समेत लागेको बताइन्छ, तर अहिले भने निर्माणमै अनियमितता भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ।
गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माणको लागि आयोजना गरिएको चाहिँ धनांश लेख्यो, जसमा चाहिँ करोडौँ रुपियाँको चाहिँ सङ्कलन तथा बोलकबोल भएको थियो। त्यसमा म खेलकुद समितिमा पनि संयोजक भएर मैले काम गरिरहँदा क्रिकेट भन्दा त्यहाँ चाहिँ धेरै जसो चाहिँ अरू अन्य गतिविधिहरू भइरहेको देखेर क्रिकेट ग्राउन्ड बन्ने भन्दा त्यहाँ चाहिँ विभिन्न चाहिँ एकाङ्की प्रदर्शनहरू, हास्य प्रदर्शनहरू बढी भएको देखेर र क्रिकेट ग्राउन्डको लागि आएको पैसाकोमा चाहिँ अनियमितता तथा इभन क्रिकेट ग्राउन्डको डिजाइनमै एउटा किसिमको चाहिँ त्रुटिहरू देखिएको र हामी क्रिकेटमा लागेकोले चाहिँ क्रिकेट कर्मीहरूले त्यसलाई नजिकबाट देखेको हुनाले यो सबै अनियमितताहरूको बारेमा मैले पहिलेदेखि सबैलाई सजग गराउँथेँ। त्यो गराउँदा गराउँदा पनि कतैबाट सुनवाई नभएपछि चाहिँ मैले अख्तियारमा चाहिँ उजुरी दिएको हो र अख्तियारमा मैले उजुरी दिइरहँदा त्यसको मैले फलोअप पनि गरिरहेको छु र अख्तियारको प्रवक्ताहरूको अनुसार त्यसमा छानबिन पनि भइरहेको छ र आशा चाहिँ छ मलाई आफ्नो देशको एउटा अख्तियारप्रति चाँडै नै केही फैसला आउनेछ भनेर।
भूकम्प पीडितलाई सहयोग गर्ने उद्देश्यले स्थापित धुर्मु सुन्तली फाउन्डेसन पछिल्लो समय विवादमा तानिएको छ। बस्ती निर्माण अभियान सफल भएर चर्चा पाएको फाउन्डेसन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानबाट पछि सर्दा विवादमा मुछिएको हो। देश विदेशका नेपालीको सहयोगबाट निर्माण गरिने भनिएको उक्त रङ्गशाला निर्माणमा अनियमितता भएको भन्दै उजुरी परेपछि विवादमा तानिएको संस्था र धुर्मु सुन्तली अहिले कहाँ छन् र के गर्दैछन् कसैलाई जानकारी छैन। 3 अर्ब लागत अनुमान गरिएको उक्त रङ्गशाला निर्माणमा देश विदेशका नेपालीहरूले पनि आर्थिक सहयोग जुटाएका थिए, तर उठेको सहयोग रकमको सदुपयोग नभएको उजुरीकर्ताको आरोप छ।
होइन, हामी यति थोरै समयसम्म यसरी बाहिर सडकमा हिँड्दाखेरि हाम्रो अवस्था कस्तो छ, उनीहरूको अवस्था त माथि बढेरै गएको छ होइन, अरू कलाकारहरूको भन्दा माथि बढेरै गएको देखिन्छ। कति कति जमिन जोडे, गाडी जोडे, त्यो त मैले भनिसकेँ, सहकारी चला छन्। तर अहिले उनीहरूले भनिरहेको बेलामा पनि 61 करोड ट्याक्ससहित कति खर्च भयो भनेका छन्, तर रङ्गशाला आदि बन्यो भन्छन्।
भनेपछि 4 अर्ब के का लागि खोजेको थियो त? विवाद नझिकेको भए 4 अर्बदेखि अर्को वर्ष 5 अर्ब पुर्याउँथे उनीहरूले, 6 अर्ब पुर्याउँथे। कति कमाउने चाहिँ उनीहरूको मनसाय रहेछ भन्ने कुरा त्यहाँबाट बुझिन्न। अहिले ल 33% महालेखा प्रतिवेदनले 36% कति बनेको भनेको छ है। 36%लाई उनीहरूको अहिलेसम्म लागेको 52 करोड खर्चले भयो भने 52 तिहाले सिद्धिएन। के का लागि खोजेको त 4 अर्ब? बुझिँदैन इन्टेन्सन, त्यसै बोले होइन नि त त्यहाँ। तर पारदर्शी तरिकाले सही तरिकाले ठिक्क बजेट निकाले पनि त्यो जमिन चलाउन पाइँदैन। आज रेणुदालले बनाइन् भने 5 वर्ष बनाऊ, 6 वर्ष 7 वर्ष यो व्यवस्था अन्तिम भएको दिन हामीले चाहेको हाम्रो अनुकूलको सरकार आएको दिन त्यहाँ डोजर चलाउँदा तिम्रो इज्जत कहाँ पुग्छ त्यसमा विचार गर। त्यो युनिभर्सिटीभित्र रङ्गशाला स्थापना गरेर त्यो ध्वस्त गर्न हामी दिँदै दिँदैनौँ, किनभने हामी नेपाल प्रेमी हौँ, हामी नेपाली माटो बचाउन चाहन्छौँ। उनीहरू कहाँबाट कोबाट परिचालित छन्, कहाँ हुर्के, कसका मान्छे हुन् भन्ने हामीलाई थाहा छ नि। होइन भने नेपाली हो भने हामीलाई पोलेको मन तिमीलाई पोल्नु पर्दैन, हामीलाई पोलेको मुटु तिमीलाई दुख्नु पर्दैन। त्यही हुन् मेयर, हाम्रा मेयर होइनन्। हेर्नुहोस्, त्यही युनिभर्सिटीमा आस्न चाहने मेयर हाम्रा मेयर होइनन्। हेर्नुहोस्।
अहिले रङ्गशाला जीर्ण अवस्थामा छ। भरतपुर महानगरपालिकाले निर्माणका लागि पहल गरिरहेको जानकारी त दिएको छ, तर अभियन्ता र उजुरीकर्ताहरूले भने त्यो क्षेत्रमा रङ्गशाला निर्माण गर्न नै नहुने दावी गर्दै आएका छन्। यसरी कुनै समयमा एकीकृत नमुना पहरी बस्ती, एकीकृत नमुना गिरानचौर बस्ती, एकीकृत नमुना सन्तपुर बस्ती, वीर अस्पताल सफाई अभियान लगायतका परियोजनाहरू सम्पन्न गरेर वाहवाही बटुलेका धुर्मुस सुन्तली फाउन्डेसन अहिले भने विवादित बनेपछि गुमनाम छ। अहिले फाउन्डेसन कुन अवस्थामा छ र के काम गर्दैछ त्यसको समेत अत्तो पत्तो छैन। अहिले फाउन्डेसनको फेसबुक पेजमा गीत र चलचित्रको विज्ञापन मात्र देखिन थालेको छ। यसरी धुर्मुस सुन्तली सामाजिक कामबाट एकाएक हराउँदा केहीले फाउन्डेसनलाई पाखा लगाएर अध्यक्ष कट्टेल र उपाध्यक्ष घिमिरे चलचित्र अभिनयमा व्यस्त भएको आरोप लगाएका छन्। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, भूकम्प पीडितलाई सहयोग गर्ने उद्देश्यले स्थापित धुर्मुस सुन्तली फाउन्डेसन पछिल्लो समय विवादमा छ। बस्ती निर्माण अभियान सफल भएर चर्चा पाएको फाउन्डेसन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको कामबाट हात झिकेपछि भने विवादमा मुछिएको हो। देश विदेशका नेपालीको सहयोगबाट निर्माण गरिने भनिएको उक्त रङ्गशाला निर्माणमा अनियमितता भएको उजुरी परेपछि विवादमा तानिएको धुर्मुस सुन्तली र उनीहरूको संस्था पनि अहिले गुमनाम बनेको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।